आजको भिडियोमा चाहिँ हामी अन्तर्वार्ता सम्बन्धी महत्त्वपूर्ण प्रश्न "Why should we hire you?" अर्थात् हामीले तपाईलाई किन नियुक्त गर्ने भन्ने प्रश्न गर्दा त्यसको उत्तर कसरी दिने र उत्तर दिँदै गर्दा के के कुरामा ध्यान दिने भन्ने बारेमा कुरा गर्नेछौँ। यो प्रश्न चाहिँ अन्तर्वार्तामा सोधिने महत्त्वपूर्ण प्रश्न हो र यो प्रश्नको आशय हुन्छ, हामीसँग यो जबको लागि अरू पनि उम्मेदवार हुनुहुन्छ, तपाईलाई नै किन छनौट गर्ने त? यो प्रश्नको उत्तर दिँदै गर्दा तपाईले आफूसँग भएको यस्ता कुरा भन्नुपर्छ जसले गर्दा इन्टरभ्यू लिने व्यक्तिले साँच्चीकै सोचोस् कि तपाई कम्पनीको लागि उपयुक्त व्यक्ति हुनुहुन्छ। यो प्रश्नको उत्तर दिँदै गर्दा तपाईले आफूमा भएका यस्ता अनुभव, सिप, क्षमता, व्यक्तित्व र बौद्धिकताको बारेमा बताउनुपर्छ जसले गर्दा कम्पनीलाई उसको लक्ष्य हासिल गर्नमा मद्दत पुगोस्। प्रश्नको उत्तर दिँदै गर्दा तपाईले कम्पनीलाई पुर्याउन सक्ने फाइदाको बारेमा कुरा गर्नुपर्छ, किनकि जसरी तपाई कम्पनीबाट फाइदा चाहनुहुन्छ, कम्पनीले पनि तपाईबाट त्यसरी नै फाइदा चाहेको हुन्छ। उसले जबको लागि उत्कृष्ट मात्र होइन, सबैभन्दा उत्कृष्ट आवेदकलाई छनौट गर्छ। आजको यो भिडियोमा चाहिँ हामी "Why should we hire you" भन्ने प्रश्नको उत्तर दिँदा के के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा कुरा गर्नेछौँ। साथै हामी यो प्रश्नको उत्तर कसरी दिन सकिन्छ त्यसको बारेमा पनि कुरा गर्नेछौँ। आउनुहोस्, ढिलो नगरी जानौँ कि यो प्रश्नको उत्तर कसरी दिने र उत्तर दिँदै गर्दा के के कुरामा ध्यान पुर्याउने। जबको आवश्यकता बुझ्नुहोस्। यो प्रश्नको उत्तर दिनको लागि तपाईले के को लागि अथवा कुन जबको लागि अन्तर्वार्ता दिँदै हुनुहुन्छ वा कम्पनीले कस्तो काम गर्नको लागि कस्तो मान्छे खोजिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। अन्तर्वार्ता दिँदै गर्दा उक्त कम्पनीमा गर्नुपर्ने आफ्नो जबसँग सम्बन्धित प्राय हरेक कुरा तपाईलाई थाहा भयो भने र राम्रोसँग प्रश्नको उत्तर दिन सक्नुभयो भने तपाई टप क्यान्डिडेटभित्र पर्न सक्नुहुन्छ र तपाईले जब पाउने चान्स पनि धेरै हुन्छ। त्यसैले तपाईले अन्तर्वार्ता दिन गइरहनु भएको जबको विवरण ध्यानपूर्वक पढ्नुहोस् र त्यस सम्बन्धी विस्तृत अध्ययन गर्नुहोस्। सम्बन्धित सिप र अनुभवमा जोड दिनुहोस्। त्यस्तै तपाईले उक्त जबसँग सम्बन्धित कुनै सिप सिक्नु भएको छ र त्यस सम्बन्धी कुनै अनुभव छ भने "Why should we hire you" भनेर सोद्धा त्यो कुरालाई भन्न नबिर्सनुहोस्। अझै यो कुरा त तपाईले यो प्रश्नको उत्तर दिँदा छुटाउनै नहुने कुरा हो। यसले इन्टरभ्यू लिने व्यक्तिलाई तपाईको बारेमा राम्रो प्रभाव पार्छ। आफ्नो सिप र अनुभवलाई उल्लेख गरेर उत्तर दिँदा अन्तर्वार्ता लिने व्यक्तिलाई यो लाग्छ कि यस भूमिकामा काम गर्नको लागि तपाई योग्य हुनुहुन्छ। त्यसैले यदि तपाईसँग सम्बन्धित जबसँग सम्बन्धित अनुभव तथा सिपहरू छन् भने अन्तर्वार्ता दिँदै गर्दा ती कुराहरू पनि समावेश गर्नुपर्छ। समस्या समाधान गर्न सक्ने। कम्पनी तथा सङ्घ संस्थामा कुनै कुनै समय सङ्कट वा समस्या आउन पनि सक्छ। कम्पनीले विभिन्न समस्याको सामना गर्नुपर्ने हुन सक्छ। त्यो समयमा कम्पनीलाई विभिन्न बौद्धिक सहयोग गर्न सक्ने व्यक्तिको जरुरत पर्छ। अन्तर्वार्ता लिने व्यक्तिले त्यस्तो समस्याको सामना कसरी गर्न सक्नुहुन्छ भनेर सोद्धा तपाईले त्यसको उत्तर दिन सक्नुपर्छ। तपाईले कम्पनीका चुनौतीहरूको समाधानमा कसरी योगदान गर्न सक्नुहुन्छ त्यसको बारेमा बताउन सक्नुपर्छ। समस्याको समाधान गर्नको लागि प्रक्रिया सुधार वा नयाँ दृष्टिकोण प्रस्तुत गर्न सक्नुपर्छ। कम्पनी र जबप्रतिको आफ्नो उत्साह देखाउनुहोस्। जब तपाईलाई हामीले किन तपाईलाई यो जबको लागि छनौट गर्ने अथवा नियुक्त गर्ने भनेर सोधिन्छ, प्रश्नको उत्तर दिँदै गर्दा तपाईले कम्पनी र जबप्रति आफ्नो उत्साह व्यक्त गर्नुपर्छ। यसले तपाई कम्पनी र उक्त कामको लागि कति उत्साहित हुनुहुन्छ भन्ने कुरा दर्शाउँछ। साथै तपाईले त्यस्तै प्रकारको काम पाउन चाहिरहेको कुरा पनि देखाउन सक्नुपर्छ। आत्मविश्वासी र नम्र भएर उत्तर दिनुहोस्। तपाईले यो प्रश्नको जवाफ दिँदै गर्दा आत्मविश्वासी हुनुपर्छ। जवाफ दिँदै गर्दा आत्मविश्वासका साथ दिनुपर्छ। साथै उत्तर दिँदै गर्दा विनम्र पनि हुन जरुरी छ। यति कुराहरूलाई ध्यान दिएर तपाईले यो प्रश्नको उत्तर दिनुभयो भने पक्कै पनि तपाईको जवाफ सुनेर अन्तर्वार्ता लिने व्यक्ति प्रभावित हुनुहुनेछ र कम्पनीलाई पनि तपाई जस्तै व्यक्ति चाहिएको हुन सक्छ। अब चाहिँ हामीले माथि भनेका कुराहरूलाई समेटेर कसरी यसको उत्तर दिन सकिन्छ हेरौँ है त। Interviewer: Why should we hire you? Interviewee: I am eligible for this job because I have completed my +2 in management and have 3 years of experience working as an accountant in a multinational company. I also have a strong understanding of how to effectively fulfill my role. Additionally, I have completed a 3-month specialized accounting course. Most importantly, I am highly enthusiastic about working for this company and am committed to making a significant contribution. I will ensure that I do not make any mistakes or overlook any details in my work. I am confident that I can perform beyond the company's expectations and deliver meaningful results. अन्तर्वार्ता लिने व्यक्ति: हामीले तपाईलाई किन नियुक्त गर्ने? अन्तर्वार्ता दिने व्यक्ति: म यो जब पाउनको लागि योग्य छु किनकि मैले म्यानेजमेन्टमा +2 त गरेको छु नै, साथै मसँग एउटा मल्टिनेसनल कम्पनीमा 3 वर्ष एकाउन्ट्यान्टको रूपमा काम गरेको अनुभव पनि छ र मैले कसरी राम्रोसँग आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा जानेको छु। साथै मैले 3 महिने विशेष एकाउन्टिङ कोर्स पनि गरेको छु। विशेष गरी भन्नुपर्दा म यो कम्पनीमा काम गर्न एकदमै उत्साहित छु र यो कम्पनीमा सक्दो योगदान दिनेछु भन्ने कुरामा पनि प्रतिबद्ध छु। म यो कम्पनीमा कुनै पनि गल्ती र कमजोरी गर्नु हुँदैन भन्ने कुरामा ध्यान दिनेछु। म तपाईको कम्पनीले मबाट अपेक्षा गरे भन्दा बढी प्रभावकारी ढङ्गले काम गर्न सक्छु र अर्थपूर्ण परिणाम दिन सक्छु। यति भन्नुभयो भने यो प्रश्नको लागि राम्रो उत्तर हुन सक्छ।